कसले गर्ने हो?
म
ल ल ल।
हजुरको टपिक के हो?
मेरो घृतको बारेमा छ। सबैलाई नमस्कार। अब मेरो टपिक छ घृत किन सबै स्नेहहरूमा उत्तम मानिएको छ। सानो टपिक छ मैले, होइन, हामी सामान्य बुझेको त्यसैलाई नै चाहिँ मैले अलिकति, अनि यसमा मैले लास्टमा के भनेको छु, अर्को सम्भाषामा निरन्तरता दिने भनेर लेखाएको छु क्या। यो मैले एक पेजभन्दा बढी गरेको छैन, किनभने अहिले सुनेको विषय अहिले 10 मिनट 15 मिनट सुन्नुभन्दा त्यसलाई 3 चोटि 4 चोटिमा सुन्यो भने धेरै अन्डरस्ट्यान्डिङ हुन्छ, सहिलो पनि हुन्छ भनेर। त्यही भएर सकेसम्म छोटो छोटो विषयलाई लिउँ, बरु धेरै गरौँ, टपिक धेरै गरौँ, बरु यस्ता टपिक दुईवटा तिनवटा फरक फरक गरे हुन्छ, तर सिरिज भन्छ नि, त्यो सिरिज गर्दा ठिक। अब मैले यहाँ के भनेको छु भने सूत्र स्थान 13-13 मा लानुहोस् चरकको। यो सर्पिस तैलम वसा मज्जा सर्वस्नेहो तमामता, सबै स्नेहहरूमा के छ?
श्लोक पढ, श्लोक।
सर्पी तैल वसा मज्जा। अब यसको टिकामा, आयुर्वेदिक टिकामा के छ भने
श्लोक नम्बर
13-13
13 13।
यो होइन। अब यसको टिकामा चाहिँ तल के छ भने सर्वस्नेहोत्तमा इति अत्र सर्वशब्दमा, सर्वस्नेह भने के हो त भन्दा दधि क्षीर आदि गृह्णन्ति। स्नेह हुने त धेरै छ नि त, दधि छ, क्षीर छ, अरू अरू विविध छ जुनमा स्नेह हुन्छ। तर त्यसमा पनि सर्पिर आदि चारवटालाई किन मात्रै किन भने त राम्रो भन्दा स्नेह गुण प्रकर्षत्व होइन भनेर यहाँ भनेको छ। स्नेह गुण धेरै छ, त्यही भएर त्यो चारवटालाई भनियो। त्यस पछाडि यसु चैव तमम सर्पी भनेर जुन भन्यो होइन, यी चारवटामा पनि फेरि उत्तम के हो? घृत हो भन्यो। किन भन्दा संस्कार यस्य अनुवर्तनात्, संस्कार अनुवर्तन गर्ने भएर। अब यसमा चाहिँ संस्कारको अनुवर्तन गर्ने भएकाले भन्यो। अब संस्कार के हो त? त्यसको एन्सर छ संस्कार गुण अन्तरारोपणम। गुण भनेको गुण भइहाल्यो, अन्तर गुणान्तर भनेको अर्को गुण, अर्को द्रव्यको गुण, गुणान्तर भन्नु खोजेको अर्को द्रव्यको गुण, त्यसलाई आरोपण गर्ने, आरोपण भनेको आफूमा लिने, रोप्ने, ग्रहण गर्ने हो संस्कार भनेको त्यो हो। अनि अनुवर्तन भनेको के हो? तस्य अनुवर्तनम, त्यहीँ छ अनुविधानम, अनुविधानम स्वीकरणम इति यावत, यावत जस्ताको तस्तै त्यसलाई स्वीकार गर्ने, विरोध नगरिकन अनुवर्तन भनेको त्यो हो भनेर भनेको छ। भने पछाडि यो चाहिँ घृतले गर्ने भयो। उत्तम किन भनेको त नि चारवटा मध्ये सर्पिस तैलम वसा मज्जा मध्ये घृत किन उत्तम भनेको त नि भन्दा यसले अरूको गुणलाई पनि, अरू द्रव्यको गुणलाई पनि आफूमा के गराउँछ त? सहर्ष स्वीकार गर्छ, त्यसैलाई अनुवर्तन भनेको छ। त्यसो भने त यो त अरूले नि त गर्ला नि भन्ने क्वेसन आयो, के अरूले गर्दैन, तेलले गर्दैन, वसा मज्जाले गर्दैन भन्ने कुरामा यो अष्टाङ्ग हृदय सूत्र स्थान 16 मा जानु त, यसै 16को 2 नम्बर श्लोक होइन, त्यसको चाहिँ टिकामा छ अनुशब्दो अत्र। अब जस्तो अनु भनेको नर्मली हामी पश्चात भन्ने बुझिन्छ नि पछाडि, अब यहाँ चाहिँ भनेको छ अनुशब्दो अत्र
होइन, अगाडि नै होला।
दुई नम्बर एक
2 नम्बर
ए, त्यसमा यति लेखिरहेको छ है।
यहाँ तल कता छ अनुशब्द, यहाँ छ होइन, अनुशब्द अत्र
जुम गर्नु पर्यो।
जुम जुम।
सहार्थे अनेक अर्थ त नि, यो अनु भनेको एउटा निपात हो होइन, निपात हो, एउटा निपात हो, यसको धेरै अर्थ छ। अनुको अर्थ पश्चात मात्रै होइन। यहाँ के भनेको छ भने अनुशब्द अत्र भनेको यहाँ, यहाँ यसको अर्थ के छ? सह, सँगसँगै भन्नु खोजेको। अनि तेन अयम अर्थः सर्पिसो गुणा संस्कार गुणै सह वर्तन्ते न तु तैलादिनम। यसले के भन्दियो भने घृतले चाहिँ अरूको गुण, जस्तै घृतमा हामीले के हालिदियौँ ल, कुनै अर्को सब्सटेन्स हालेर हामीले मजाले घृत पाक गऱ्यौँ, पकाइदियौँ घृतमा भने त्यसले के गराउँछ त भन्दा सहवर्तन्ते, अर्काको गुण, त्यसको कटु होला, विपाक होला, अथवा त्यसको चाहिँ उष्णवीर्य होला, त्यो सबै के गराउँछ आफूले सह भनेको सँगसँगै लिएर जान्छ।
यो योग वायु शब्द यहाँ युज गर्न सकिन्छ है?
यो भाइ त्यो फेरि छुट्टै टपिक बनाउनु पऱ्यो, यो भाइ त्यो छुट्टै बनाउनु पऱ्यो क्या, यो कसरी मिल्छ भन्ने कुरामा होइन,
क्वेसन लेखेर
मतलब यो प्रपर्टीलाई चाहिँ योग वायु भन्न मिल्दैन।
त्यो पनि एउटा राम्रो टपिक भयो क्या। मलाई पनि थाहा छैन नि त, होला भन्न मिल्ला होइन, तर रेफरेन्स चाहिँ दिन सक्नु पऱ्यो, खोज्नु पऱ्यो क्या यसमा।
क्वेसन
वायुको योग वायु भन्ने छ होइन।
त्यसै मतलब यो जुन घृतको जे जति एक्सप्लेन गर्नुभयो नि, यो योग वायुमा वायु, घृत, मधु, अनि एक दुईवटा अझ द्रव्यहरू थियो।
मैले।
ल ठिक छ, मलाई त्यस्तै लाग्यो कि यो पनि योगवाही, यसलाई योगवाही भन्न मिल्छ भनेर।
त्यो नै एउटा टपिक भइहाल्छ होइन, त्यो नै एउटा टपिक हुन्छ कि अहिले नै हामी चर्चा त्यसलाई चाहिँ गर्न हामीसँग सामर्थ्य छैन, रिफरेन्स चाहिँ दिन सकिँदैन। तर योगवाही जस्तै जस्तै आयो त्यो क्वेसन त आयो नि त, त्यो भएपछि भोलिको दिनमा एउटा टपिक आइहाल्यो त्यो। त्यो भएपछि अब यहाँ के भयो भने सँगै लिन्छ तर तेल आदिले लिँदैन अरे, तेल आदिले चाहिँ लिँदैन मतलब लिन चाहिँ लिन्छ, न तु तैलादिनम। यहाँ के भन्यो भने तैल वसा मज्जानु हि संस्कार वसात, संस्कारको वश, संस्कारको प्रभावले गर्दा सो गुणांश त्यजन्ती भनेको छ।
आफ्नो गुण त्याग गर्ने।
आफ्नो गुण
अरूले नलिने होइन, घिउले लिन्छ, अरूले लिन्छन्, तर उनीहरूले आफ्नो गुण छोडिदिन्छ, उनीहरूको मात्रै लिन्छ। जस्तै अब घृत शीत छ भने उसले उष्ण गुण पनि लिन्छ, आफ्नो गुण पनि त्याग गर्दैन, तर तेलले त्यस्तो गर्दो रहेछ।
राखिराख्छ।
जस्तै इक्जाम्पल के हो भन्दा विशेषात क्षय रोगनम रक्तपित्त हरम परम सारङ्गधरमा चन्दनादि तेलको फर्मुलेसनमा एउटा मैले उ गरेँ। चन्दनादि तेलको चाहिँ केमा युज हुन्छ? क्षय रोग अनि रक्तपित्त। तेल आफैमा उष्ण गुण हो, त रक्तपित्तमा त कसरी भयो भन्ने भयो। तर चन्दनादि तेल अनि अत्र च उदाहरणम यथा, यहीँ छ, यहाँ अत्र च उदाहरणम चन्दनार्धम तैलम इति।
जुम गरेर
त्यो चन्दनादि तेल त्यो केमा प्रयोग हुन्छ भन्दा यो फेरि चरक सूत्रमा, त्यो चरकमै जानु त पहिलाको ट्याबमा त्यहीँ छ, त्यहीँ तल कता छ, यहीँ यसैमा छ।
यसमा सर
के छ भन्दा दाह प्रशमनार्थम भनेको छ, ज्वरे छ
Last second last.
हो त्यो हो। यहाँ के भन्यो भने ज्वरमा अनि दाह प्रशमन गर्न चन्दनादि शीतद्रव्य साधित तैलमुक्तम, चन्दन आदि अरू अरू शीतद्रव्यले तेललाई चाहिँ साधन गर्ने भनेको छ। नत्र यदि आफ्नो गुण नछोडेको भए त दाहमा उष्ण चिज त प्रयोग गर्न त मिल्थेन नि त ज्वरमा हो। त्यो भएको कारणले यहीँबाट के पुष्टि भयो भन्दा तेलले आफ्नो गुण छोड्दो रहेछ। शीत साधना गर्यो, शीत लियो, संस्कार बसात संस्कारको प्रभावमा पर्यो, आफ्नो गुण त्याग्यो, त्यो त्यहीँबाट नै पुष्टि भयो।
शीतै भयो।
तैलम उष्णम अपि स्वभावात् शीतम एव भवति, स्वभाव उष्ण हो तर अब त्यसरी चाहिँ चन्दन आदि द्रव्यहरूले चाहिँ को संस्कारको प्रभावमा पर्दा आफ्नो छोड्यो, एउटा त्यो भयो। अनि घृतमा फेरि यही किन भएन भने घृतले किन छोडेन भन्दाखेरि अयम घृत प्रभावोधिक भनेको छ क्या यसैमा, ए होइन यसमा होइन, चरक सूत्र 13-13 आयुर्वेद दीपिका यहीँ होइन यो उसमा भनेको छ, यो चाहिँ विमान स्थान ए निदान स्थानको पहिलो अध्याय ज्वर निदानमा अन्तिमतिर 44 कि कति नम्बर श्लोकतिर यो ज्वरमा घृत प्रयोग गर्ने भन्ने सन्दर्भमा चाहिँ यहाँ चाहिँ यो चरक निदानको त्यो किताब चरक निदान 44तिर हेर्नु त,
ल ठिक छ। निदान स्थानमा छ। श्लोक नम्बर कति हो?
आयुर्वेद दीपिका व्याख्या।
पहिलोमा 40 कि 44तिर यो घृतको बारेमा छ। 40मा हो। यसमा चाहिँ तलतिर यहाँ के भनेको छ भने एउटा सानो छ घृत लास्ट सेकेन्ड लास्टतिर हेर्नुहोस् अथवा लास्टतिर यहाँ छ घृत प्रभावोधिक चरक निदान स्थान 1 को कति नम्बर भयो 40
40।
जुम जुम।
37 to 40। मैले त्यति लामो लिएँ। अयं घृतो प्रभावोधिक, प्रभाव भन्ने चिज त रस गुण वीर्य विपाकले एक्सप्लेन गर्न नसकेपछि त्यो त प्रभावमा जान्छ। त्यही भनिदियो कि त्यसको प्रभाव नै त्यस्तो हुन्छ कि त्यसले चाहिँ यसको गुण अधिक हुन्छ। तर यसको चाहिँ त्यही भएर घृतमा प्रभाव बढी हुने भएकाले यस्तो हुँदैन। तर यसको अझै पनि फेरि आउँछ क्वेसनहरू, अब प्रभाव भएर अरू के के हुन्छ एक्स्ट्रा। त्यस पछाडि जस्तै यो त शीत गुणको छ घिउ, चित्रक अनि अरू अरू चाहिँ उष्ण गुणको चाहिँ साधित गर्दाखेरि उष्ण र शीत एकै ठाउँमा विरोध हुँदैन, क्यान्सल हुँदैन, त्यो क्वेसनहरू नै आएको छ र त्यसको एन्सर पनि छ, टिकाहरूमै छ। होइन त्यसको चाहिँ फेरि म चाहिँ अर्को सम्भाषामा निरन्तरता दिने भने, किनभने यो बुझ्न पनि पऱ्यो, अर्कोचोटि फेरि रिपिटेसन हुन्छ एक हिसाबले, त्यो।
त्यो भएर मैले चाहिँ आजको मेरो टपिक यतिमै मेरो छ, यो सानो टपिक, र यसरी नै हामी चाहिँ गरौँ भन्ने मेरो चाहिँ हो। सानो सानो भयो भने क्लियर हुन्छ एउटा विषय, अनि यसरी सानो सानो क्युमुलेटिभ इफेक्टमा भोलि हामी चाहिँ ओभरअलमै जान्ने हुन्छौँ।
एउटा क्वेसन चाहिँ है, सबभन्दा सुरुमा चाहिँ दाइले राम्रो गर्नुभयो। यति सानो टपिकलाई पनि यति धेरै नलेज दिनु भनेको ठुला कुरा, सानो कुरा होइन, धेरै खोज्नुपर्छ यो कुरालाई। जस्तै हामीले भैषज्य कल्पनामा एउटा पछाडि मैले एउटा सानो टपिक भेटाएको थिएँ क्या, त्यो स्नेहन मूर्छना एउटा च्याप्टरमा, त्यसको पछाडि चाहिँ मैले एउटा सानो टपिक भेटाएको थिएँ, स्नेहन आवर्तन भनेर भेटाएको थिएँ।
हो
आवर्तन भनेको नि संस्कारै हो मलाई लाग्छ।
हो, त्यो शतधौत सहस्र धौत आवर्तन भनेको रिपिटिसन, त्यो पनि संस्कार।
अनि त्यसपछि अनि त्यो पनि यदि संस्कार हो भने त्यहाँ चाहिँ जस्तै फार्मास्युटिकल कम्पनीहरूले जुन चाहिँ जस्तै नयाँ नयाँ ड्रग्सहरू बनाइराखेको हुन्छ होइन, जस्तै स्नेहन जुन चाहिँ हाम्रो जुन घृतबाट घृतजन्य औषधिहरू, तैलबाट बनाउने औषधिहरू होइन बनाइराखेको हुन्छ। अनि त्यहाँ चाहिँ के लेखिएको थियो भन्दाखेरि जस्तै त्यसको डोज एक्सपायरी डेट, त्यसको डेट एक्सपायर भइसकेपछि पनि त्यसलाई हामीले संस्कार गऱ्यौँ भने त्यसको त्यो गुण प्रभाव रसवीर्य विपाकहरू चाहिँ फेरि फर्केर आउँछ भनेर भनेको क्या। त्यो सन्दर्भ चाहिँ कुन कन्टेन्ट्समा भनियो होला होइन? त्यसो भने त्यहाँ दाइले भन्नुभयो भर्खरै, जस्तै
एकचोटि फेरि भन त, के भन्यो लास्ट लाइन फेरि आउँछ भनेर।
जुन चाहिँ फार्मास्युटिकल कम्पनीले बनाउने जुन जति पनि मेडिसिनहरू छ, यो घृतजन्य अथवा जुन चाहिँ तैलजन्य औषधिहरू छ अथवा त्यसमा चाहिँ यदि त्यसको डेट एक्सपायर भइसकेपछि पनि त्यसलाई चाहिँ यदि हामीले संस्कार गऱ्यौँ भने त्यहाँ त स्नेहन आवर्तन भनेको त संस्कार हो नि त होइन, त्यो संस्कार गऱ्यौँ भने त्यसको जुन चाहिँ गुण वीर्य विपाक चाहिँ फेरि फर्केर आउँछ।
कहाँ भने?
के संस्कार मतलब ल ठिक छ, त्यसमा फेरि यदि औषधिहरू राखेर संस्कार गरियो भने त आउनै पर्यो नि औषधि दिएपछि।
त्यसको स्नेहन पाकहरू फेरि गरियो अनि त्यो गरियो भने फेरि आउँछ भनेर भन्ने छैन।
नै तिम्रो त्यो सन्देश लियो कि संस्कार गरेपछि फेरि आउँछ भनेर होइन। अब त्यो त अभियसली जब औषधिहरू राखेर संस्कार गरिन्छ तब त फेरि आउनै पर्यो। यसको मिनिङ फेरि अरू के भन्न खोज्यो होला?
अनि मैले चाहिँ के सोध्न खोजेँ भन्दाखेरि जस्तै घृतले चाहिँ जस्तै अरू जुन चाहिँ तेल तैल वर्षा मज्जाहरूले चाहिँ आफ्नो गुण छोड्छ त्यसले चाहिँ होइन, त्यसपछि घृतले छोड्दैन। अनि भनिसकेपछि त अनि यो कसरी भनियो होला किताबमा भनेर चाहिँ
त्यो भने कि घृतलाई मात्रै भने
स्नेहन सबै भनिसकेपछि स्नेहन आवर्तन भनेको छ नि त, स्नेहन भनिसकेपछि सबै कुरा आयो नि त, बासा मज्जा तैल सबै कुरा आयो नि त।
सबै अनि आयो, त्यो घृतलाई मात्रै त क्वेसन गर्न मिलेन नि त, होइन? क्वेसनै सबैलाई हो नि त, स्नेहनको क्वेसन भयो क्या यो त, घृतको भएन।
त्यही भएर
यो अलिक क्लियर भएन है यो क्वेसन, मतलब क्वेसन पनि क्लियर भएन एन्सर।
हजुर त्यो किताबमा चाहिँ त्यो लेखेको थियो, मैले त्यही भएर उठाइहालेको।
ए त्यसलाई अलिक राम्रोसँग फेरि हेर्ने,
ठिक छ, मलाई यसको पिक्चर पठाइदिनु त।
हुन्छ।
फेरि हेर्ने। तर त्यो चाहिँ स्नेहनकै क्वेसन हो क्या, घृत विशेषको क्वेसन होइन। यहाँ त घृतलाई अरू स्नेहनसँग फरक भनेर छुट्याएको छ नि त यसमा चाहिँ। होइन, त्यो टपिक राम्रो हो, यसमा डाइरेक्ट रिलेट नहोला।
ल ठिक छ, अब दाइको भयो।
ल
अन्त हजुरको टपिक चाहिँ के थियो घृतको?
घृत किन उत्तम?
ओके,
यो कन्टिन्युएसन छ अझ यसको।
ल त्यो घृतलाई अग्निसँग तुलना गरेर घृतले अग्निलाई बढाउने के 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 भनिएको छ नि त्यो सन्दर्भमा, त्यो पनि बरु विचार गर्नु होला।
यो त सिरिजमा छ नि त, नि जोरमा घृत भन्ने छ नि त,
त्यो त प्रयोगमा छ। ल ठिक छ।
त्यो बिस्तारै आरामले।
सबैमा नमस्कार। मेरो चाहिँ टपिक छ आयुर्वेदमा मानस विकार को परिचय। अब सुरुमा मानस विकार भनेपछि त मनसँग रिलेटेड भएन, मानस भन्छौँ हामीले, मनु मानस सेम हो। मन भनेको के हो त? हाम्रो संस्कृत व्याकरणमा मनको निरुक्ति चाहिँ मनो अवबोधने भनेर दिएको छ। यसमा मनो भनेको चाहिँ मनुष्य जसले चाहिँ मनन शक्ति अथवा चिन्तन शक्तिलाई चाहिँ सिम्बोलाइज गर्छ, र अवबोधने भन्नाले चाहिँ चेतना अथवा ज्ञान भन्नाले मन भनेको के बुझियो त भन्दाखेरि जसद्वारा चाहिँ ज्ञान हुन्छ हामीलाई, त्यो नै चाहिँ मन हो। त्यसै गरी चरकको शारीरस्थान अध्याय 3 श्लोक नम्बर 13मा भनिएको छ, यदिन्द्रियाणाम अभिग्राहकं च मनः इत्यभिधीयते तत् त्रिविधम् आख्यायते
श्लोक नम्बर 13।
सिङ्क्रोनाइज गर त्यो।
शुद्धं राजसं तामसम इति। मन चाहिँ त्यो हो जसले हजुर
के भन्नु खोजेको? के भन्न खोजेको? यस श्लोक नम्बर 13 भन्न खोजेको? तिमी श्लोकबाट म खोजिहाल्छु।
अध्याय 2 भने
फेरि भन।
छ सेकेन्डबाट छ।
सर्वेन्द्रिय।
मन चाहिँ त्यो हो जसले इन्द्रियहरूलाई तिनका विषयहरू ग्रहण गर्नलाई चाहिँ प्रेरित गर्छ, हैन।
त्यस्तै इन्द्रियहरू सबै हाम्रो शरीरको इन्द्रियहरूप्रति चाहिँ त्यसले निग्रहण पनि गर्छ। मनको चाहिँ यो कर्म भयो। र यसै गरी मन चाहिँ तीन प्रकारको भनेर भनिएको छ होइन, शुद्धम, राजस र तामस भनेर भनिएको छ। शुद्धम भन्नाले सत्वगुण, जुन चाहिँ मनको चाहिँ गुण हो, यो अवगुण होइन भने राजस र तामसलाई चाहिँ मनको दोष भनेर पनि भनिएको छ। र त्यस्तै चरक सूत्रस्थान अध्याय 8 को चौथो श्लोकमा अति इन्द्रियम पुनर्मनः सत्वम संज्ञाकम चेतः इत्याहुरेके भनेर भनिएको छ। मनलाई चाहिँ इन्द्रियहरूमा श्रेष्ठ यानि अति इन्द्रिय भनेर भनिएको छ, किनकि यसले सबै इन्द्रियहरूको विषय इन्द्रियहरूले चाहिँ आफ्नो इन्द्रियको विषयको ज्ञान गर्नलाई एउटा साधनको रूपमा हुन्छ मन। र त्यही भएर चाहिँ यसलाई इन्द्रियहरूमा श्रेष्ठ अति इन्द्रिय भनेर संज्ञा दिएको छ।
कति नम्बर श्लोक अतीन्द्रिय भनेर? श्लोक नम्बर
श्लोक नम्बर 4 अध्याय 8।
त्यो सँगै सिङ्क्रोनाइज गरेर भन के, ठिक्क हुन्छ राम्रोसँगै, यसो हेराउँदै।
यहाँ आएछ भन्दा नि।
र अति इन्द्रिय किन भनिएको भन्दाखेरि चाहिँ है, यदि कारणवश हाम्रो ज्ञानेन्द्रियहरूमध्ये कुनै पनि अथवा पूर्ण सबै ज्ञानेन्द्रियहरू नष्ट भइसक्यो, अर्ध अथवा पूर्ण रूपमा पनि नष्ट भयो भने चाहिँ मनको स्थिति यदि त्यो मानिसको ठिक छ भने उसले चाहिँ जीवनयापन राम्रोसँग गर्न सक्छ भनेर भनेको छ। भन्नाले अब जस्तै इक्जाम्पलको रूपमा हामीले कोही चाहिँ अब ब्लाइन्ड मानिसको इक्जाम्पल लिउँ न, सबै ब्लाइन्ड मान्छे त अब म अन्धो भएँ, मैले देख्न सक्दिनँ भनेर निराश भएर त बस्या हुँदैन नि। हाम्रो एउटा इक्जाम्पल पनि छ, अहिले नाम बिर्सेँ मैले, सिङ्गिङमा एकदम बेस्ट हुनुहुन्थ्यो नि, नेपाली इन्डियामा गएर पनि रिप्रेजेन्ट गर्नुभएको थियो। हो, त्यस्तै त्यस्तै इक्जाम्पलहरू इन्द्रियको हाम्रो नष्ट भयो भने चाहिँ यदि मन हाम्रो ठिक अवस्थामा छ भने चाहिँ त्यसले चाहिँ जीवनयापन गर्नलाई गाह्रो पर्दैन भनेर भनिएको छ। तर यदि मन नै विकृत अवस्थामा छ, इन्द्रियहरू सबै सलामत नै छन् भने त्यो मान्छेलाई चाहिँ कठिन हुन्छ उसको जीवनयापन चाहिँ भनेर भनिएको छ। अब मनको महत्त्व चाहिँ के छ त भनेर भन्दाखेरि सुश्रुत सूत्रस्थान 15औँ अध्याय श्लोक नम्बर 10 मा स्वास्थ्यको परिभाषा दिँदाखेरि चाहिँ मनको महत्त्व पनि दर्शाइएको छ। समदोष समअग्निश्च समधातुमलक्रिया प्रसन्न आत्मेन्द्रिय मन स्वस्थ इत्यभिधीयते।
च्याप्टर 15 सूत्रस्थान, च्याप्टर कति भन्यो?
श्लोक नम्बर
श्लोक नम्बर 10।
10 कमन श्लोक पनि हो, हामी सबैले सुन्दै आएको।
पचास।
अब यसमा चाहिँ दोषहरूको समावस्था, त्यस्तै अग्निको समावस्था र मल र धातुहरूको सम्यक क्रिया, साथै प्रसन्न आत्मा, इन्द्रिय र मन, यिनी सबै भएको कन्डिसनलाई बल्ल हामीले चाहिँ स्वास्थ्य भनेर संज्ञा दिएका छौँ होइन। यहाँ पनि आत्मा र इन्द्रियसँगै मनको प्रसन्नता हुनुलाई नै हामीले स्वास्थ्य भनेर भन्यौँ। त्यस्तै गरेर चरकको सूत्रस्थान अध्याय
46 अध्याय होला।
होइन, 46 अध्याय चाहिँ होइन,
श्लोक कति भन्यो?
ए,
ल म श्लोक भन्छु। सत्वम आत्मा शरीरम च त्रयमेतत् त्रिदण्डवत् लोकस्तिष्ठति संयोग तत्र सर्वं प्रतिष्ठितम।
त्रयस्थान
यो त्रिदण्डको श्लोक छ नि हाम्रो
सुरुको एकै हो, यो सूत्रस्थान एकै हो।
पहिला
एकको सूत्रस्थान 1:46 श्लोक।
पहिलो अध्याय
यसमा चाहिँ के भनिएको छ भन्दाखेरि सत्व, आत्मा र शरीर, मनलाई सत्व पनि भन्छौँ हामी। मन, आत्मा र शरीर चाहिँ हाम्रो यस लोक सँगसँगै हाम्रो देहको पनि चाहिँ एउटा फाउन्डेसनको रूपमा अथवा चाहिँ आधार हो भनेर भनिएको छ। यहाँ मनको कुरा आयो। र अब मनको अधिष्ठान, यसमा चाहिँ चरकको शारीरस्थान अध्याय 1 मा भनिएको छ, तद्वत् अतीन्द्रियाणां पुनः सत्वादीनां केवलं चेतनावत् शरीर अयनभूतं च।
60 कति नम्बर?
शारीरस्थान पहिलो अध्यायको यहाँ स्पेसिफिक भएन।
ठिक छ, भन भन।
यसमा भनिएको छ मनको अधिष्ठानको सन्दर्भ हो यो। यसमा चाहिँ आचार्य चरकले भन्नुभएको छ सर्व शरीर नै मनको अधिष्ठान हो भनेर भन्नुभएको छ होइन। तर भेल संहितामा चाहिँ शरीरस्तालु अन्तर्गतम सर्वेन्द्रिय परम मनः भनेको शरीर र तालुको बिचमा जुन अवस्थित हुन्छ त्यसलाई नै मन अथवा सर्व इन्द्रियहरूको परम अथवा मन भनेर भनिएको छ।
शरीर र तालु के छ हेर त, त्यहाँ श्लोक हेर।
शरीरस तालुअन्तर्गतम।
शरीर तालु अन्तर्गतम के भनेको छ?
अध होला त्यो, अन्तर हुँदैन। तालुको अध भन्नाले कि अब शरीर र तालुको बिचमा त कसरी के भन्ने?
सरी शिर हो यो, शिर। मैले प्रनाउन्स गर्न मिस्टेक गरेँ। अब शिर र तालुको बिचको हामीले अब यतिकै पनि त सोच्दाखेरि ब्रेन नै त आउँछ यहाँ। उहाँले चाहिँ बुद्धिलाई चाहिँ अधिष्ठान मनको भनेर भन्न खोज्नु भएको छ भेल संहितामा।
त्यो भेलले भेलले
मन कसरी दोष हुन पुग्यो त? यसमा चरक सूत्रस्थान अध्याय 1 57 श्लोक। उहाँले चाहिँ यहाँ शारीरिक दोषसँगै मानसिक दोषको पनि उल्लेख गर्नुभएको छ। जस्तै वायु पित्तम कफश्चोक्त शारीर दोष सङ्ग्रह मानस पुनरुदृष्टो राजस तम एवच भन्नाले शारीरिक दोषमा त वात पित्त कफ नै पर्यो, अनि त्यस्तै मानसिक दोषमा चाहिँ राजस र तामस पर्यो। अघि भने जस्तै मनको त तिनवटा प्रकार हुन्छ, एउटा सत्व रज र तम। तर सत्व त मनको गुण भयो, त्यो त दोष भन्न मिलेन त्यसलाई। त्यही भएर बाँकीको दुईवटा जुन रज र तम छ त्यो चाहिँ मानसिक दोष हो। जस्तै शारीरिक दोषमा वात चाहिँ प्रधान छ नि, त्यस्तै गरेर मानसिक दोषमा चाहिँ रज चाहिँ प्रधान हुन्छ भनेर भनिएको छ। यसमा चाहिँ सन्दर्भ चरक चिकित्सा अध्याय 6 श्लोक नम्बर 9 मा चाहिँ न रजस्कम तमः प्रवर्तते भनेको तम बिना रज बिना चाहिँ रजो गुणको बिना चाहिँ तम चाहिँ मोबाइल हुँदैन अथवा चाहिँ
प्रमेय चिकित्सामा हो छमा कति नम्बर?
9।
हेरेपछि थाहा हुन्छ कि कतिपय चिज पढेको भए पनि यादै हुँदैन।
प्रमेयमा त कसरी होला?
कुनमा हो?
चरक चिकित्सा 6/9 यो वाला बुकमा दिएको छ।
6/9।
ए यो बुक भन्दा पनि चरककै, हाम्रो चरककै बुक छ नि, त्यसमा यो जुन वायु पित्तम कफश्चोक्त भन्नेवाला श्लोक भने नि मैले, त्यसको त्यो विमर्शमा चाहिँ ठ्याक्कै एक्सप्लेन गर्दै यत्रो सानो ब्राकेटमा लेख्नु भएको थियो कि यही मात्रै छ, न राजस्कम तमः प्रवर्तते भनेर चरक चिकित्सा रेफरेन्स नै त्यहीँ दिएको छ।
रिफ्रेस छैन।
अब मानस रोगको उत्पत्ति कसरी भयो त भनेर चरक विमानस्थानमा भनेको छ। यो चाहिँ जनपदोध्वंस अध्यायको सन्दर्भमा छ, श्लोक नम्बर 24, विमानस्थानको अध्याय 3।
तिमी पढ।
भ्रश्यति तु कृतयुगे केषाञ्चिदत्यादानां साम्पन्निकानां सत्त्वानां शरीरगौरवं मासित शरीरगौरवाश्रम श्रमादालस्यम् आलस्यात् सञ्चयः सञ्चयात् परिग्रह परिग्रहाल्लोभ प्रादुरात्सिकृते भनेर यसमा चाहिँ कुन प्याटर्नमा चाहिँ हाम्रो यो मनको मानस विकृतिको चाहिँ कसरी उत्पन्न भयो भनेर क्रमिक रूपमा उल्लेख गरिएको छ। यसमा चाहिँ सत्ययुगको अन्त्यतिर चाहिँ केही मानिसले आफूसँग धेरै सम्पत्तिहरू चाहिँ जुटाउन थाले, जसको कारणले चाहिँ सम्पत्ति जुटाउनको साथै उनले चाहिँ अत्यधिक भोज्य पदार्थहरू पनि सेवन गर्न थाले, जसको परिणामस्वरूप चाहिँ उनीहरूको शरीर गौरव हुन थाल्यो अनि स्थूल हुन थाल्यो, जसको कारणले चाहिँ शरीरमा थकावट पीडाहरू आउन थाले र आलस्य बढ्न थाल्यो। र यससँगै जीवनोपयोगी साधनहरू चाहिँ सम्पत्तिको चाहिँ सञ्चय बढ्न थाल्यो। आलस्य बढेपछि त अफकोर्स त्यो सञ्चय पनि बढ्ने भयो र सञ्चित सम्पत्ति प्रति चाहिँ एउटा ममता भाव उत्पन्न भयो, जसको कारणले चाहिँ लोभको उत्पत्ति भयो र लोभ नै प्रथम मनोविकार हो भनेर पनि मानिएको छ। त्यस्तै गरेर सत्ययुगको अन्त्यमा लोभको उत्पत्ति हुनुसँगै त्रेतायुगमा आएर चाहिँ सोही लोभ विकास हुँदै द्रोह, झुट, काम, क्रोध, अभिमान, द्वेष, पारुष्य यानि कठोरता, अभिघात यानि प्रहार, भय, सन्ताप, शोक, चिन्ता, उद्वेग यानि आवेश आदि उत्पन्न भए। त्रेतायुगमा चाहिँ लोभबाट विकसित हुँदै थप अरू मनोविकारहरू पनि उत्पन्न भए। द्वापर युगमा आएर चाहिँ क्रमशः धर्मह्रास हुनाले ज्वरो आदि रोगको उत्पत्ति भयो। कलियुगमा आएर कन्टिन्युस धर्मह्रास हुँदै गर्दाखेरि चाहिँ औषध, वायु, जल आदि दूषित र रोगहरूको वृद्धि भयो। यो चाहिँ इन रिलेसन टु जनपद ध्वंस हो, जसमा चाहिँ हाम्रै कारणहरूले गर्दाखेरि नै जुन त्यो अहिले पल्युसनहरू हुन्छ नि, वायुको, जलको आदि प्रकृतिका विभिन्न तत्त्वहरू पनि विकृत हुँदै गए, न कि मनुष्य मात्रै कि हाम्रो देहसँगै लोभको पनि यहाँ चाहिँ दुष्टि भएर चाहिँ विभिन्न प्रकारका नयाँ नयाँ रोगहरू पनि उत्पन्न हुन थाल्यो। अब मानस रोगको कारणको सन्दर्भमा चरक शारीरस्थान अध्याय 1 श्लोक नम्बर 102 मा भनिएको छ, धी धृति स्मृति विभ्रष्ट कर्म यत् कुरुते अशुभम प्रज्ञापराधम तम विद्यात् सर्वदोष प्रकोपणम।
हुन्छ।
धी यानि धारण शक्ति, धृति यानि धैर्य र स्मृति यानि स्मरण शक्ति, यिनी तिनटाको अभावमा चाहिँ मानिसले अशुभ कर्महरू गर्न पुग्दछ। र यसमा प्रज्ञापराधको पनि सन्दर्भ दिएको छ। प्रज्ञापराध नै चाहिँ एउटा मूल कारण हो कुनै पनि दोष प्रकोप हुनमा भनेर भनिएको छ। प्रज्ञापराध भनेको चाहिँ के हो भनेर बुझ्दाखेरि त्यो जसको उपस्थितिमा चाहिँ या त निर्णय लिनै सक्दैन मानिसले, लिइहाले पनि चाहिँ उसले गलत निर्णय लिन पुग्छ।
रेफरेन्स छ? रेफरेन्स यसको यसमै तल छ।
रेफरेन्स त्यही नै हो। अनि यसमा चाहिँ प्रज्ञापराधकै उपस्थिति भएर नै यो जुन धी, धृति र स्मृतिको अभाव हुन पुग्दछ र मानिसले चाहिँ विभिन्न कुकर्महरू अथवा चाहिँ अशुभ कर्महरू चाहिँ गर्न पुग्दछ, जसको कारणले चाहिँ अल्टिमेटली हाम्रो शारीरिक र मानसिक दोषहरू प्रकोप भई विभिन्न प्रकारका रोगहरू उत्पन्न हुन्छ। प्रज्ञापराधलाई चाहिँ दुइटै शारीरिक र मानसिक दुइटै प्रकारको रोग उत्पत्तिको चाहिँ एउटा कारण मानिएको छ। शारीरिक, मानसिक एवं मनोदैहिक रोगको सन्दर्भमा चरक सूत्रस्थान अध्याय 1 57 श्लोकमा जस्तै वायु पित्तम कफश्चोक्त शरीरो दोष सङ्ग्रह, अघि नै आइसक्यो यो पनि श्लोक, मानस पुनरौ दृष्टो रजस ताम एव च। कुष्ठ अब शारीरिक मानसिक रोगसँगै अर्को एउटा पनि रोग हुन्छ जुन चाहिँ शरीर र मानस
मनोकायिक सम्बन्ध,
भन।
दुइटैको सम्बन्धले गर्दाखेरि चाहिँ उत्पन्न हुन्छ, जसलाई चाहिँ हामी मनोदैहिक रोग पनि भन्छौँ।
मनोकायिक रोग।
साइकोसोमेटिक।
शारीरिक दोषमा जस्तै कुष्ठ चाहिँ शारीरिक दोष हो, त्यसमा मेनिफेस्टेसन पनि शारीरिक भावहरूमै हुन्छ, शारीरिक दोष नै विकृत भएर भएको हुन्छ।
साइकोसोमेटिक।
त्यस्तै काम, क्रोध इत्यादि यिनीहरू त मानसिक रोग भयो होइन। तर उन्माद एक्जाम्पलको रूपमा एउटा उन्माद, त्यस्तै अपस्मार, यिनीहरू चाहिँ यस्तो व्याधि हो जसमा चाहिँ वात आदि शारीरिक दोषले पनि प्रभाव पारेको हुन्छ र रज र तम गुण जुन चाहिँ मानसिक दोष हो तिनले पनि प्रभाव पारेको हुन्छ। त्यसैले यसलाई यो उन्माद अपस्मारलाई चाहिँ मनोदैहिक अथवा हाम्रो मोडर्न भाषामा चाहिँ साइकोसोमेटिक डिसिज भनेर पनि भनिन्छ। शारीरिक व्याधि जस्तै कुष्ठ भन्यो, यसमा चाहिँ जहिले पनि शारीरिक दोषहरू वात पित्त कफ डोमिनेन्ट हुन्छ नि त। जस्तै ज्वरोको पनि टाइप्स हामीले पढ्छौँ, शारीरिक जुन फर्स्टमा शरीरमा जुन प्रकट हुन्छ पछि मनमा प्रकट हुन्छ त्यो शारीरिक ज्वरो पनि भनेर भनेको छ भने अर्को मानसिक ज्वरो पनि भनेर भनेको छौँ, जसमा चाहिँ फर्स्टमा मेनिफेस्टेसन मनमा हुन्छ र पछि फिजिकल सिम्टम्स देखिन्छ जुन चाहिँ शारीरिक व्याधि पनि भनेर भनिएको छ। तर दुइटै केसमा चाहिँ के हुन्छ भन्दाखेरि शरीर र मनको चाहिँ इन्भल्भमेन्ट जहिले पनि हुन्छ। फर्स्टमा कुन आउने र सेकेन्डमा कुनमा मेनिफेस्टेसन हुने भन्ने सन्दर्भ छुट्टै छ, तर जुन पनि दोषमा, जुन पनि विकारहरू, रोगहरूमा चाहिँ दुइटै दोषको चाहिँ इन्भल्भमेन्ट हुन्छ नै। त्यसैले पनि चिकित्सा क्रममा प्रायःजसो मानसिक विधिहरू अथवा चाहिँ सत्वाजय चिकित्सा, त्रिविध चिकित्सामा पर्छ नि, दैव व्यपाश्रय, युक्ति व्यपाश्रय अनि सत्वाजय चिकित्सा को चाहिँ प्रयोग अत्याधिक रूपमा गरिन्छ भनेर भनिएको छ। र सत्वाजय चिकित्सामा चाहिँ स्पेसली मनोनिग्रह, जुन चाहिँ अष्टाङ्गकार वाग्भटाचार्यले भन्नुभएको छ, मनोनिग्रह गरेर ज्ञान विज्ञान, धैर्य, स्मृति र समाधिको चाहिँ त्यसमा सहायताले मानस विकारहरूको चाहिँ ट्रिटमेन्ट गर्ने भनेर निर्देश गरिएको छ। र स्पेसिफिकली अष्टाङ्ग हृदयको सूत्रस्थान अध्याय 1 20औं श्लोकमा भनिएको छ, ज्ञान विज्ञान धैर्य समाधि सम्भावितानाम।
सारी
ल अगाडि पढ्दै गएर त्यो सन्दर्भ आउँदै गर्छ।
तिमी अगाडि बढ।
अगाडि के छ
सर यो कन्क्लुजन नै हो यो।
ल भयो
फेरि रिफरेन्स खोज्नु, त्यो किताबमा छ, थाहा छ सबैलाई, त्यो अगाडि पढ्नु।
होइन, मैले पोइन्ट त भनेँ, तर त्यसले चाहिँ कसरी हेल्प हुन्छ भनेर भन्नु पऱ्यो नि। ज्ञान र विज्ञानको सहायताले चाहिँ आफू र आफ्नो वरपरको वास्तविकता बुझ्नलाई हेल्प हुन्छ। त्यस्तै धैर्यले चाहिँ विभिन्न जटिलताहरू सामना गर्न एउटा साहस दिन्छ र समाधिको अभ्यासले चाहिँ मानसिक शान्ति मिल्छ भनेर यो वाला श्लोकको अर्थ।
त्यो धी धैर्यात्मादि विज्ञान मनोदोष औषधम परम चाहिँ हो, त्यो चाहिँ हो।
अँ त्यो चाहिँ हो।
अष्टाङ्गको चाहिँ
अँ
सङ्ग्रहमा होला, सङ्ग्रहमा हृदयमा धी धैर्यात्मादि विज्ञान मनोदोष औषधम परम।
यो चाहिँ ट्रिटमेन्ट हो मानसिक।
त्यो तिमीले भनेको श्लोक यहाँ भेट्यौ त तिमीले?
भेटेन।
अनि सङ्ग्रहको होला क्या,
नै त्यसमै फेरि टिका होला कि अथवा
ज्ञान विज्ञान धैर्य समाधि।
ठिक छ, छोडिदिउँ सङ्ग्रहमा होला।
समाधि त कहाँ छ यसमा र? त्यसमा छ क्या, त्यो अष्टाङ्ग
ए सङ्ग्रहमा होला।
सङ्ग्रहमा होला क्या।
सङ्ग्रहमा छ क्या त्यो समाधि भनेको त्यसमा छ, सङ्ग्रहमा छ।
अँ भाइ, तर यहाँ त्यसको पछाडि के भएको छ?
धी भनेको बुद्धि हो क्या, धी भनेको बुद्धि हो क्या, धृति भनेको धारण हो।
धृति भनेको धारण हो।
अब अरू पनि भ्याउनु अब कसको छ मान्छे?
अब एकजना अम्बेशको थियो।
आज तपाईँको छैन,
अब छोडिदिउँ कि थाकिहाल्यो दाइ, म त बसी बसी थाकिहालेँ। नै
तपाईँको छैन
ए म नै गरिदिउँ, के गरौँ?
गर्ने भए गरौँ न, ल गर्ने भए गरौँ, केही छैन, अलि दामी लाग्यो।
होइन। अब यस्तो
मेरो पनि सुश्रुतको मात्र छ, त्यो चरक चरक खोज्न भ्याएको छुइनँ मैले।
होइन, सुन्नु सुन्नु, यो आजै गर्नुपर्छ भन्ने पनि छैन,
ठिकै छ, पछि
छैन, अर्को
यसो गरौँ, त्यो धेरै रिफरेन्स ननिकालौँ, सर्टकटमा भनिदिन्छु, हुन्छ नि, के गर्ने?
अर्को हप्ता पनि हुन्छ। के चाहिँ होइन, व्यवस्थित राम्रो छ गर्ने
ठिक छ दाइ, दाइ हामीलाई जल्दी कि त तर।
10-15 मिनट सक्यो, 15 मिनट सकाइदिन्छु।
ल ठिक छ, सकाइदिनुहोस् न, उसो हामीलाई जल्दी काम छ होइन, जल्दी सकाइदिनुहोस्।
अनि
कुनै कुनै रिफरेन्स खोज्नु पर्ने।
जल्दी भन्दा नि होइन, हामीलाई हतार नै छैन आजै गर्नुपर्छ भन्ने।
ल ल 10 मिनट बसिहाल है त्यहाँ।
पछितिर अर्को उमा हप्तामा गरे पनि भइगयो नि।
किनभने एउटा सम्भाषा अब 2 घन्टाभन्दा बढी गरे पनि मान्छेलाई पनि झ्याउ लाग्छ क्या फेरि, त्यो पनि हो नि त।
त्यो किताब
एक घन्टाको लेक्चरै सुनिसक्छ।
ल दाइ, 2 घन्टामा 10 मिनट बाँकी छ, भन्नु पनि गरिदिनुहोस् है।
10 मिनटमा भ्याइदिन्छु।
त्यो चाहिँ तपाईँको अर्कोमा
ल ठिक छ, म उसोमा आएर पनि गर्नु, ठिक छ। त्यति मेरो त्यति गाह्रो भुल्नु सकिन्छ।
बुझ्नु अर्को चाहिँ
अब सुरुमा क्वेसन के थियो त्यसमा? सुरुमा चाहिँ अर्ध शक्ति व्यायाम भनेर कसरी बुझ्ने पाउनुभयो यहाँ?
त्यही छ सुरु, पछि थाहा पाएको मलाई।
काशीराज सरले पनि लेखिदिनु भएको थियो।
काशीराज सरले चाहिँ कुद्ने कुरा गर्नुभएको थियो होइन, त्यसपछि श्वास भनेपछि कति कति कुद्नु पर्यो त्यो चाहिँ सन्दर्भ चाहिँ छैन होइन, सरले कहाँबाट ल्याउनु थाहा भएन होइन, कति किलोमिटर कुद्ने त्यसपछि चाहिँ श्वास भएपछि स्टप गर्ने कुरा चाहिँ भन्नुभयो है।
अलिक क्लिनिकली अलि चाहियो।
त्यो चाहिँ एउटा फिजिकल रूपमा चाहिँ स्ट्याटिकल भ्यू भयो क्या व्यायामको चाहिँ होइन, यति कुदेपछि यति थकाइ लागेपछि यति चाहिँ त्यो एउटा भन्न मिल्यो होइन, त्यो भन्नु त्यो सन्दर्भ चाहिँ पहिले पाएन होइन। अनि बल अर्धस्य लक्षणम भनेर त्यो चाहिँ हामी चाहिँ यहाँ पाउँछौँ क्या, दिनचर्या प्रकरणमा चाहिँ भाव प्रकाशमा चाहिँ पाइन्छ है, श्लोक रहेछ 62-63। अब यहाँ चाहिँ त्यो छैन, अब यहाँ पढेर आउँछ। हृदयस्थो यदा वायु वक्रम शीघ्रम प्रपद्यते मुखम च श्वासम लभते तद् बल अर्धस्य लक्षणम है। यसमा के भन्न खोजेको भन्दाखेरि होइन, त्यो प्राणवायु छ नि जब मुखबाट होइन एकदम शीघ्र रूपमा चाहिँ होइन हाफिहाल्छ नि मान्छे होइन, त्यस्तो चाहिँ अनि मुख चाहिँ सुक्न थाल्ने, त्यो एउटा लक्षण भयो है, एउटा सासको सम्बन्धमा। अर्को भनेको के भन्दाखेरि किम वा होइन यो अथवा किम वा लालटे नासायाम गात्र सन्देशु कक्षयो यदा सञ्जायते स्वेदो बल अर्धतु तद आदिशेत भनेर छ कि। लालट प्रदेश होइन तिम्रो नासा प्रदेश है, गात्र सन्धिसु है, यो प्रदेश भयो होइन, यहाँबाट भयो होइन, त्यसपछि अरू कुन भयो सन्धिहरू भयो र काखबाट जब पसिनाहरू आउन थाल्छ त्यस बेला हामी चाहिँ व्यायाम गर्न छोड्नुपर्छ या त्यहाँ त्यसरी चाहिँ अर्धशक्ति व्यायाम भन्न मिल्यो भनेर सन्दर्भ चाहिँ पाइन्छ। त्यस्तै टीकाहरूमा पनि त्यही कुराहरू लेखेको छ, यहाँ चाहिँ डिटेल भएको कारणले एउटा रेफरेन्स मैले पेस्ट गरिदिएँ है, त्यो चाहिँ एउटा लक्षण भयो। अर्को भनेको के थियो भन्दाखेरि त्यो वर्षा ऋतु र ग्रीष्म ऋतुमा व्यायाम गर्ने कि नगर्ने भन्ने सन्दर्भ छ होइन। यसमा चाहिँ चरक संहितामा के भनेछ भन्दाखेरि ग्रीष्म ऋतु र वर्षा ऋतुमा चाहिँ व्यायाम चाहिँ वर्जन गरेको पाइन्छ है। त्यस्तै अब सुश्रुत संहिताले चाहिँ प्रावृत ऋतुलाई पनि मानेको छ है। तब एउटा त सन्दर्भ के आएको थियो अस्ति भन्दाखेरि होइन, हेमन्त र वसन्त ऋतुमा चाहिँ शीतकाल र वसन्तकालमा चाहिँ मजाले व्यायाम गर्ने होइन, र अरूमा चाहिँ अलिअलि व्यायाम गर्नु मिल्यो भनेर सन्दर्भ थियो होइन। अब त्यही चाहिँ 64 उत्तर तन्त्रको छ नि सुश्रुतको 64मा चाहिँ होइन ग्रीष्म ऋतुमा नगर्ने, ग्रीष्म ऋतुमा नगर्ने र प्रावृत ऋतुमा चाहिँ पनि नगर्ने, तर वर्षा ऋतुमा अल्प गर्न मिल्यो भनेर अलिकति चरक र सुश्रुतको मतको अलिक फरक देखियो है। त्यसरी चाहिँ यो कुरा चाहिँ बुझौँ है। त्यो व्यायामको अर्को क्वेसन के थियो त्यसमा, अर्को क्वेसन थियो। अनि अर्को भनेको इन्डिकेसन र कन्ट्रा इन्डिकेसन भन्ने कुरा आउँछ कि है। पहिलो चाहिँ सन्दर्भ निकालौँ सुश्रुतको 539। अब चाहिँ हामी सर्टकट भइहाल्छ किनभने सुश्रुतको चाहिँ हामी मात्र खोल्छौँ क्या, सुश्रुत मात्र खोल्छौँ।
सुश्रुत कति?
539। रूढे अपि अजीर्ण व्यायाम व्यवाय आदि वर्जित होइन। यो रूढे मतलब पुरै चाहिँ मजाले भरिसकेपछि होइन, व्रण छ नि जुन अलिकति पनि केही बाँकी रह्यो भने फेरि त्यो बनिदिन्छ, एब्सेसहरू बनिदिन्छ होइन। त्यस्तो बेलामा चाहिँ होइन जबसम्म राम्रोसँग भर्दैन र भरिसकेपछि पनि है, ताकि फेरि कम्प्लिकेसन नआओस् भनेर त्यति बेला चाहिँ व्यवाय व्यायाम होइन, त्यसपछि अजीर्ण होइन, त्यो हेतुहरू चाहिँ बार्नुपर्छ है। त्यो चाहिँ यहाँ चाहिँ लेखेको पाइन्छ है। त्यसपछि तिम्रो 16 16 निकाल।
सूत्र स्थान के?
सूत्र स्थान के पहिला सूत्र स्थान जानु, त्यसपछि अर्को स्थान जाने। यहाँ पनि के छ भन्दाखेरि यो दिवास्वप्न व्यायाम अति भोजन यो व्यवहार होइन, योहरू चाहिँ नगर्ने भनेर छ के होइन। यसमा पनि कर्णपालिका छ नि जुन हामी यो त्यो जस्तै गर्छौँ के, सुचर जस्तै लगाउँछौँ क्या त्यहाँ होइन, कर्णपाली बन्द गर्छौँ होइन।
अच्छा, कर्ण वेद बन्ध
त्यति बेला तिम्रो जस्तै ड्रेसिङको सन्दर्भ मानौँ न त्यसलाई होइन, त्यो गर्ने बेलामा चाहिँ पनि व्यायामहरू नगर्ने भनेर छ कि। र हिल भएपछि पनि नगर्ने, एकदम राम्रो हिलिङको लागि होइन। तिम्रो के हुन्छ भन्दाखेरि व्यायाम गऱ्यो भने सर्कुलेसन पुरै त्यो ठाउँमा जान्छ क्या होइन, त्यसरी हिल गर्न पाउँदैन, त्यस कारण चाहिँ यस्तो बेलामा पनि नगर्ने भनेर सन्दर्भ पाइन्छ। त्यो पनि एक किसिमको व्रणै हो है, त्यसरी भन्न मिल्यो है। त्यसपछि अर्को सन्दर्भ तिम्रो रहेछ विघटन भनेको यहाँ के छ भन्दाखेरि तिम्रो रबिङ के चलाउनु हुँदैन होइन।
चालन
त्यसपछि दिवास्वप्न भइहाल्यो, व्यायाम अति भोजन तिनीहरू चाहिँ गर्नु हुँदैन के, विवर्जित भनेको छ कि। त्यसपछि तिम्रो सूत्र स्थान 1920 निकाल,
1920
1920
1920मा भूत आयो।
1920 20 परिहरण करना चाहिए। अब यसमा चाहिँ तिम्रो अति भोजन, इष्ट भोजन, श्रवण शक्ति, यो यसमा पनि तिम्रो वर्णित होइन, त्यसको चाहिँ इन्जुरी भएछ भने तिनीहरूले चाहिँ योहरू नगर्ने भनेर छ कि। यसमा पनि व्यायाम यो तिम्रो एउटै एउटै रिफरेन्स जस्तो सुश्रुत भनेको मेन व्रण प्रधान ग्रन्थ रहेको कारणले यसमा चाहिँ व्यायाम चाहिँ नगर्ने भनेर कुराहरू छ कि। त्यस्तै अब 2022 निकाल।
मृण सम्प्रतप्तस्य कारणैर् एवमादिभिः क्षीण शोणित मांसस्य
यसमा चाहिँ के कुरा छ भन्दाखेरि विरुद्ध अन्न भए पनि होइन त्यति बेला चाहिँ व्यायाम गर्यो भने त्यो चाहिँ सम्यक जिरियति भनेर सन्दर्भ छ है। त्यसपछि तिम्रो यसमा निदान सुश्रुत निदान स्थानमा जाऊ, 5-3 जाऊ,
क्रोध आयास मैथुन दिवा स्वप्न वाग अच्छा दिवा स्वप्न वाग व्यायाम
24।
वाक बिना बोल्ने।
यान अध्ययन स्थानाशन संक्रमण शीत वात आतप विरुद्ध असात्म्य अजीर्णान्य बल लाभात मांसमेके मन्यते।
त्यहाँ भन्यो
अब हेर न, स्निग्ध शून्य हैन बान्त विरक्तस्य विरक्त स्थापिता हैन अनुवासिता मतलब भन्न के खोजेको भन्दाखेरि हैन, स्नेह जब हामी पञ्चकर्म गर्छौँ, स्नेहन स्वेदन हैन, जति वमन विरेचन शिरावेद जति पनि गर्छौँ नि हैन, त्यति बेला चाहिँ हामीले सबै कुरा बार्नुपर्ने हुन्छ क्या। धेरै कुराहरू जसमा चाहिँ क्रोध भयो, आयास, मैथुन, दिवास्वप्न, व्यायाम, व्यवहार हैन, अध्वन, सङ्क्रमण, सब कुरा जति पनि छ नि हैन, त्यो कुराहरू सामान्य लाइफभन्दा अलिकति रेस्टको अवस्थामा दिनुपर्छ भन्ने कुरा छ क्या। अनि यो चाहिँ के गर्छ भन्दाखेरि मांस एकम मन्यते भनेछ, एक मांससम्म जस्तै हामी पञ्चकर्म गर्छौँ नि हैन, त्यसपछि त्यति बेला चाहिँ हामीले पथ्य र अपथ्यको पालना चाहिँ गरिरहनुपर्छ। जब पञ्चकर्म भइसक्यो र सम्यक सिद्धि लक्षण आइसक्यो र त्यसपछि यो संसर्जन क्रम पनि भइसक्यो, तब पनि एक महिनासम्म हामी यो कामहरू नगर्ने भनेर सन्दर्भ पाइन्छ क्या। त्यसैले पञ्चकर्ममा यो कुरा चाहिँ एड गर्नुपर्ने कुरा हो जस्तो लाग्छ मलाई, किनभने हामी 7 दिनसम्म मात्र त भन्छौँ, त्यसपछि आएपछि मान्छे प्लान गर्ने आइसकेको हुन्छ कि अब के के खाने पञ्चकर्म सकेपछि के के गर्ने, सब कुरा घुम्न जाने त्यो कुरा। त्यसलाई उसले चाहिँ पञ्चकर्म भनेको आफैमा एउटा कम्प्लिकेटेड प्रोसिड्युर भएको कारणले यसलाई चाहिँ एक महिना अझै बार दियो भने झन् राम्रो हुन्छ भनेर कुरा छ। त्यस्तै यहाँ भग्नुको बेला नगर्ने है, भग्नुको बेला थाहै छैन, त्यतिकै थाहा हुन्छ भग्नुको बेला नगर्ने। त्यस्तै अर्को के छ भन्दाखेरि 5-17 निकाल्नु। अब यो बात र सन्दर्भ छ है।
व्यायामं मैथुनं कोपम् उष्णम् अम्ल लवणाशनं दिवा स्वप्नम् अभिष्यन्दि गुरुचान्नं वर्जयेत्।
अभिष्यन्ति गुरु च अन्नं विवर्जयेत्।
अब यसमा चाहिँ बात अब अघिको सन्दर्भ निकालौँ है। अघि हामी वात व्याधिको कुरा गर्दै थियौँ होइन। सुश्रुतले के गरेछ भन्दाखेरि वात व्याधिकै अन्तर्गत वातरक्त राखिदिएछ क्या होइन। हाम्रो चरकमा के छ भने वातरक्त भनेर भिन्नै अध्याय छ है। त्यसलाई अब महावात व्याधिको चिकित्सामा पनि वातरक्तको चिकित्सामा चाहिँ महावात व्याधिमा पनि वातरक्तकै मुख्यता प्रधानले चाहिँ वर्णन गरेको पाइन्छ है। त्यसैले अब यसमा चाहिँ भन्दाखेरि तिम्रो व्यायाम, स्त्रीसङ्ग, उष्ण अम्ल लवण रसको आहार त्यो कुराहरू भइहाल्यो होइन। व्यायाम पनि चाहिँ यदि कोही गाउटी अर्थराइटिस यदि त्यो रिलेट हुन्छ भने वातरक्त त्यसलाई चाहिँ व्यायाम गर्न चाहिँ एडभाइस नदिने, किनभने त्यो अनि वातरक्तको निदान पढ्दाखेरि है महावात व्याधि चिकित्सा अध्यायमा जुन निदान छ त्यसमा चाहिँ यो केही गरी नबस्ने क्या, व्यायाम स्यायाम नगर्ने र के भन्छ अरे मेदस्वी व्यक्ति होइन, मोटो मान्छे एकदम एकदम के भन्छ अरे सम्पन्न जीवनशैली गर्ने त्यस्तो मान्छेलाई पनि वातरक्तको निदान चाहिँ पाइन्छ क्या। अघि पनि हामी जुन डिस्कस गर्दाखेरि के थियो भन्दाखेरि एउटा सन्तर्पणजन्य निदान थियो, एउटा चाहिँ अपतर्पणजन्य निदान थियो। त्यस्तो बेलामा सन्तर्पणजन्य निदान भयो, त्यस बेला पनि अब यो कुरा चाहिँ छुट्याउनु पर्यो कि वातरक्तको पेसेन्ट कस्तो निदान सेवन गरेर आएछ। यदि त्यो सम्पन्न लाइफ जिरहेछ, ओबिसिटी छ होइन, र एकदम गुरु प्रधान आहारहरू खाएछ भने त्यति बेला चाहिँ उसलाई चाहिँ व्यायाम स्यायाम गराउन मिल्छ भने गराउने होइन, नभए चाहिँ यहाँ चाहिँ कन्ट्रा इन्डिकेट गरेको छ, वातरक्तमा चाहिँ नगर्ने है, वातरक रोगमा चाहिँ नगर्ने। त्यस्तै अब तिम्रो चिकित्सा 19 को निकाल्नु, 19-3 त्यो छोड्दै त्यो भइहाल्यो, ग्रन्थीमा चाहिँ नगर्ने भनेछ है। 24-50 निकाल्नु।
दाइ, हजुरले यो मतलब कसरी कलेक्ट गर्नुभयो यति धेरै?
अब के अरे
हजुरले यति धेरै कसरी कलेक्ट गर्नुभयो?
यी संहिता के सर्च गर्ने, व्यायाम गर्ने पनि आइहाल्छ सबै।
व्यायाम हानेपछि सबै आइहाल्छ नि एकैचोटि।
अब हेर है रक्तपित्त, यसमा चाहिँ के छ भन्दा रक्तपित्त मान्छेले होइन, अब यसमा चाहिँ अनागत वाता प्रतिषेध भन्ने अध्याय छ, यसमा चाहिँ व्यायामको अलिक डिटेलै छ पाइन्छ कि।
अच्छा।
रक्तपित्त क्रिस होइन, क्रिस जस्तै अस्ति हामी कुरा गरिहाल्यौँ होइन क्रिसको, त्यो शोषी भइहाल्यो होइन। त्यसपछि शोषीमा पनि धेरै छ क्या, तिम्रो मध्य शोषी छ, व्यायाम शोषी छ, के कारणले शोष लागेछ नि, मैथुन शोषी छ कि होइन, शोष भयो, त्यो श्वास कास होइन, छत आतुर होइन, भुक्तवान स्त्रीसु चिन्त्रित भ्रम आर्तस्य वर्जयत होइन, भ्रम रोग से पीडित। अब यो जति पनि रोग छ नि ती रोगहरूमा चाहिँ नगर्ने, यहाँ चाहिँ रेडी लेखिदिएको छ के है, यस्तो रोगहरूमा चाहिँ नगर्ने कन्डिसन अवस्थाहरू। त्यस्तै अब भुक्तवान छ, अब भुक्तवान चाहिँ जिम गर्ने मान्छेहरू खास गरेर खाना खाएर हल्का आहार डाइट खाएर होइन त्यो चाहिँ जाने हुन्छ, त्यस बेला चाहिँ नगर्ने। अर्को भनेको आमवातको हेतु छ कि एउटा आमवातको हेतु भनेको स्निग्ध भोजन गरेर व्यायाम गर्नु या विरुद्ध अन्न खाएर व्यायाम गर्नु, त्यो चाहिँ आमवातको हेतु हुन जान्छ के, त्यसले चाहिँ खाना खाएर व्यायाम गर्नु हुँदैन। अब यसको चाहिँ मोडर्ना पनि इन्फ्लुएन्स पाइन्छ कि यो कुरा होइन। तिम्रो के हुन्छ भन्दा जुन एसिड जुन सेक्रेसन छ होइन, जस्तै हाम्रो रेस्ट एन्ड डाइजेस्ट हुन्छ नि, डाइजेसन बेलामा रेस्ट चाहिन्छ है, खाना खाएपछि खाना भएपछि अनि त्यसपछि सर्कुलेसनहरू पनि, यो ब्लड सर्कुलेसनहरू पनि चाहिन्छ, सब कुरा चाहिन्छ, इन्डोक्राइन फ्याक्टर हुन्छ, यस डिफ्रेन्ट फ्याक्टरहरू हुन्छ।
पारासिम्पेथेटिक नर्भस
त्यहाँबाट हामी यदि कसेर हिँड्यो, कुद्यो होइन, या केही के भन्छ व्यायाम स्यायाम गऱ्यो भने त्यो भनेको के हो भन्दाखेरि एउटा शाखा कोष्ठको शाखा गति भयो, अर्को भनेको ब्लड सर्कुलेसन, यो चाहिँ खाना चाहिँ त्यही ग्रहणीमा चाहिँ बढी समयसम्म रहिदियो भने के हुन्छ भन्दा यो चाहिँ यो सुक्तत्वम वरुण भन्ने श्लोक थियो होइन, त्यो चाहिँ त्यो भनेको त्यो चाहिँ आउन सक्छ।
जम्पिङ छ।
त्यस कारण चाहिँ व्यायाम गर्नु हुँदैन जुन चाहिँ। अनि हेरौँ न, सबभन्दा बढी हामी काम कति बेला गर्छौँ? खाली पेटमा के है, खाली पेटमा सबभन्दा बढी काम गर्छौँ हामी, सबभन्दा बढी एक्टिभ हुन्छ हो, किनभने त्यति बेला चाहिँ हाम्रो शरीर चाहिँ खाना पचाउनुमा बेस्ट हुँदैन, हाम्रो ऊर्जा चाहिँ एउटा राम्रो काममा लगायो भने त्यो बेस्ट हुन्छ। त्यस कारण चाहिँ खाली पेट गर्नु पर्यो, खाली पेट गर्नु पर्यो है। अब चाहिँ स्वेदन सुश्रुत चिकित्सा 32-15 निकाल्नु, त्यसमा पनि अब वात विकार छ नि, त्यो सन्दर्भ यहाँ पनि आउँछ क्या,
चार्जर किन माथि चार्ज गर्नु हुन्छ।
केही हुँदैन, चल्छ।
के अरे?
अब है यो हेरेर स्वेदनमा चाहिँ कन्ट्राइन्डिकेटेड छ है, मेद जुन मेद व्यक्ति हुन्छ नि, मतलब स्थूलतामा है, तर मेद विकारमा चाहिँ स्वेदन गर्न मिल्छ भनेर छ के हैन।
मेदोन्चो वायु के हो? के चाहिँ
कस्तो स्वेदन गर्ने भन्दाखेरि त्यो स्टिम लगाएर गर्ने होइन के,
स्थूलतामा कन्ट्राइन्डिकेटेड छ र
स्वेदन गर्नु हुँदैन है। तर यहाँ के छ भन्दाखेरि तिम्रो
स्थूल व्यक्तिमा कन्ट्राइन्डिकेट छ,
पेन।
स्वेदन चाहिँ गर्नु हुँदैन स्थूल व्यक्तिमा, त्यो हेर्नै पर्छ।
सोही अध्यायमा होला नि, होला,
अहिले पनि पल्टाउँदा हुन्छ होइन, तर छोडिदिउँ मैले, हेर्नु तिमीहरू पठाइदिन्छु है।
हेरौँला न।
अब स्वेदन छ तिम्रो, सअग्नि स्वेद हुन्छ, निरग्नि स्वेद हुन्छ है। अब यसमा चाहिँ के भन्छ फेरि श्लोक आयो होइन,
आयो। कफ मेदो अन्चो वायु
कफम मेदो आन्विते वायो निवाद आतप गुरु प्रावरण होइन नियुद्ध अध्वाय व्यायाम भरण हरण हर्षे स्वेदेत स्वेदम उत्पादे इति यो श्लोक यसरी गरेर राखेको छ कि है।
निवातातप गुरुप्रावरण युद्ध।
यो तरिकाहरूले चाहिँ स्वेदन गर्न मिल्छ है होइन। त्यो कुन व्यक्ति जसमा चाहिँ कफ र मेद विकार छ भने त्यो स्टाइलले चाहिँ जुन हामी पेसेन्ट आउँछ नि, कफज हुन्छ होइन, त्यसको मेद धेरै हुन्छ, त्यसलाई चाहिँ स्वेदन चाहिँ यसरी स्टिम गरेर नदिने क्या, त्यसलाई चाहिँ त्यसरी गरेर दिन मिल्यो क्या है। क्लिनिकल कुरा हुन्छ त्यहाँबाट है।
यो एकचोटि फेरि भन्नु त, एकचोटि फेरि भन्नु, कसरी दिन मिल्यो रे?
जस्तै अब कुनै पेसेन्ट आउँछ नि होइन, कफको आउँछ होइन, मेदको आउँछ होइन, त त्यस्तो पेसेन्टलाई हामी के गर्छौँ, व्यायामको त एडभाइस दिन्छौँ नि होइन, होइन। स्वेदन गर्नु छ भने होइन, स्वेदन गर्नु छ भने त्यसरी पनि स्वेदन गर्न मिल्यो भन्न खोजेको हो क्या।
ए
निराग्नि स्वेदन,
निरग्नि स्वेद, निरग्नि स्वेद पनि एउटा ट्रिटमेन्ट प्रोटोकल हो क्या है, जुन चाहिँ हामी
निराग्नि गर्ने भनेर
त्यसमा व्यायाम पनि पर्यो,
युज गरिरहेको हुँदैनौँ होइन।
व्यायाम गराउन पऱ्यो भनेको
त्यसमा व्यायाम पनि पर्यो, त्यही सन्दर्भमा।
व्यायाम पनि पर्यो, अरू अरू भइहाल्यो तिम्रो गुरु पावरणम होइन, त्योहरू पनि पर्यो।
स्नान गराइसकेपछि एउटा कम्मल लगाएर ढाक्दै नि हुन्छ मजाले, स्वेदन भने व्यायाम गरेर लगाए नि भयो,
कालो कमल, निर्मल सरको कालो कमल।
सबैले सक्दैन नि त्यति
के निर्मल कालो के थियो र?
सरको रहेछ नि त,
अब यो अब उत्तर तन्त्रमा जाउँ है, दुईवटा तन्त्र रहेछ। उत्तर तन्त्र 39 निकाल उत्तर तन्त्र यो अर्को
श्लोक नम्बर
156।
156। ल त आयो।
थोरै छ भनेर मात्रै धेरै रहेछ त।
156 सकिहाल्यो। अब यो चाहिँ अब नवज्वरो कुरा हो, नवज्वरमा थाहै होला होइन, ज्वरो आएछ भने त्यति बेला चाहिँ व्यायाम नगर्ने त्यो कुरा रहेछ।
के हो?
अब 64-10 निकाल उत्तर तन्त्रको भइहाल्यो, दुईवटा छ।
बनानी भइसक्यो
64:10।
पछि अर्को हप्ता गऱ्यो भने लेखेर गऱ्यो भइहाल्यो।
अर्को हप्ता लेख्नुहुन्छ नि उहाँले,
एउटा सुश्रुतमा मात्र 15 भ्यायो क्या, त्यो पनि लेख्न भ्याएन।
हजुरले सब लेख्नु पनि पर्छ है।
सबले पर्छ नि,
नै यति धेरै सोधेको त्यसैले दाइलाई भनिहालेको। कति भन्नुभयो श्लोक नम्बर?
ज्ञान बढ्छ नि त हाम्रो।
श्लोक नम्बर 10 भन्नुभयो।
10 10 10।
10 10 नति व्यायाम आचरेत है भनेर छ है।
यहाँ छ ल।
यो कुरा तिम्रो जुन भन्यो नि स्वास्थ्यविद अध्याय रहेछ है, धेरै व्यायाम गर्नु हुँदैन भनेर छ कि।
कति बेला?
ऋतुको कुरा थियो नि, त्यो कुरा छ कि स्वास्थ्यविदमा तिम्रो कुन
स्वस्थ अध्याय।
वर्षा ऋतु रहेछ, वर्षा ऋतु
वर्षा ऋतुमा छ
संस्कृत पढ्यो, यो अध्याय थाहै होला
त्यति नै भनेको।
है।
सबभन्दा लास्टको रहेछ कि। त्यसैले यो पल्टायो भने धेरै कुरा थाहा हुन्छ कि,
नै त्यति त्यहाँ थाहा मतलब हुन्छ नि त, बुकमै लेखेको हुन्छ याद होइन भनेर त हुनु पर्थ्यो भनेको।
त्यो कुराहरू छ है। अर्को भनेको यो के भन्छ, अर्को यहाँ कहाँ छ थाहा छैन होइन, तर अर्को कुरा के छ भन्दाखेरि
ल सर चाहिँ हानिदिनु।
त्यो के भन्छ भन्दाखेरि यो खाना खाएपछि होइन तिन चारवटा कुरा गर्नु हुँदैन के है।
त्यसमै व्यायाम पनि पर्छ।
काट्ने।
काम गर्नु, काम, क्रोध होइन, कोप, आतप सेवन होइन, त्यसपछि तिम्रो फिजिकल लेबर, अनि त्यसपछि तिम्रो यो भेहिकलमा ट्राभल गर्ने होइन, त्यसपछि त्यो कुराहरू जुन हामी गरिरहेको हुन्छौँ होइन, खाना खायो कुदिहाल्यो, बाइक चलाइहाल्यो होइन, अनि व्यायाम गरिहाल्यो, त्यो कुराहरू गर्नु हुँदैन होइन। त्यो कुरा चाहिँ भनेको छ कि।
खाएको कति घन्टा पछि?
अब त्यसैले चाहिँ खाएपछि जीर्ण भएपछि व्यायाम गर्ने, खाना खाएको जीर्ण भइसकेपछि व्यायाम गर्ने। अब जीर्ण पनि भिन्नै लक्षण छ। अब हेरौँ न यसरी, अब दिनचर्यामा हामी उठ्छौँ,
ल अग्नि र आममा आउनु पर्छ है, जीर्णको लक्षण।
त्यो सूत्र के
यो तिम्रो
जीर्ण आहार लक्षण उदार
विमान स्थान
जीर्ण, यो
घृत लघु जीर्ण आहार।
रस विमान विमान पक्ष विमान भनेको जीर्णको लक्षण
जस्तै अब जीर्ण अवस्था कस्तो छ भन्दाखेरि तिम्रो होइन, जस्तै अब आयुर्वेद हामीले मलाई एक मिनटमा बुझ्नु छ होइन, 5-10 सेकेन्डमा बुझ्नु छ भने के बुझ्ने त, जीर्णै भोजन मात्रै हो भन्छ क्या। खाना खाएपछि मात्र जीर्ण भएपछि मात्र अर्को भोजन गर्नुपर्छ। जीर्णको यति इम्पोर्टेन्ट छ क्या। जीर्ण धेरै विचार, जस्तै सुतेर उठेपछि पनि हामी जीर्ण अजीर्ण विचार गर्छौँ होइन। अजीर्ण भएको छ भने तिम्रो मल चाहिँ शाखा, त्यो कोषबाट शाखातिर जान्छ होइन।
सुतिहाल्ने।
त्यो कुरा त्यसैले चाहिँ खाली पेटमा लघुता भइसकेपछि होइन, त्यसैले त्यति बेला चाहिँ व्यायाम गर्ने भनेर कुराहरू छ क्या। त्यो कुरा बुझ्नुपर्छ। त्यति छ व्यायामको अवस्थाहरू।
दाइ, त्यो थकान हुन्छ नि, एक दिन पुरा यति धेरै हिँड्यो अनि भोलिपल्ट पुरा शरीर दुख्ने बेला कि एक क्रोनिक नभएर त्यो केहीको बेला, त्यस्तो बेला गर्ने एक्सर्साइज।
त्यो के भन्ने फेरि अझै क्वेसन भन त।
फ्लोमा बेलामा काम गरेर थाकेको बेलामा भने।
काम गरेर थकाइ भनौँ या कतै एकदम धेरै हिँड्यो आज अनि भोलिपल्ट जुन दुख्छ नि।
तिमीलाई बढी रेस्ट डिमान्ड गरिरहेको छ, व्यायाम होइन बरु मुभमेन्ट केही गर्न दियो एक्सर्साइज।
तिम्रो जहिले पनि केही जस्तै अब एनिमिक कन्डिसनमा हुन्छ होइन, तिम्रो कम छ भने तिम्रो अक्सिजन डेलिभर कम भयो, त्यही अनुसार तिम्रो शरीर फङ्सन गर्ने हो होइन। त्यस कारण चाहिँ तिम्रो शरीरले जे माग्छ नि त्यो दिनुपर्छ कि जहिले पनि। Rest is more important than sleep के भन्छ, त्यो then food भन्छ कि। रेस्ट गर्नु पर्छ त्यति बेला। र जहिले पनि यो जस्तै अब ओस्टियोआर्थराइटिसको पेसेन्टहरू हुन्छ नि होइन, तिम्रो नि पेनहरू लिएर आउँछ होइन, त्यो चाहिँ भन्छ नहिँड्नु, एक्सर्साइज चाहिँ गर्ने, चलाउने, तर हिँड्ने यसरी चलायो भने चाहिँ राम्रो फिल हुन्छ, तर यसरी हिँड्यो भने गाह्रो हुन्छ कि, किनभने वेटको कारणले चाहिँ प्रेसर पर्छ क्या।
वेट पुरै परिहाल्छ। जग्गिङ।
अनि त्यो हिलिङ, शरीर चाहिँ जहिले पनि हिलिङको प्रोसेस गरिरहेको हुन्छ क्या। एउटा त्यो छ नि सिद्धान्त, स्वभाव उपरम बाल भनेर छ नि होइन। त्यो भनेको के हो भन्दाखेरि कारण हुन्छ कुनै रोग लाग्ने होइन, तर त्यसको स्वाहा चाहिँ सतह नै हुन्छ क्या आफै चाहिँ त्यो, तर तिमीले त्यसलाई फेभरेबल कन्डिसन दिनुपर्छ क्या है। त्यसैले यो चाहिँ व्यायाम भन्ने कुरा त्यो प्यासन अहिले चाहिँ व्यायाम, एक त व्यायाम नगर्ने मान्छे छ है, व्यायाम गरेपछि एकदम एक्सेसिभ गर्ने व्यायाम मान्छे दुई किसिमको मान्छे पाइन्छ क्या संसारमा, बुझ्यो नि। व्यायाम नगर्ने मान्छे छ त्यसलाई पनि रोग छ, जो व्यायाम धेरै गर्छ उसलाई धेरै रोग छ झन् क्या होइन। त्यो कुरा किनभने हामी त्यो व्यायाम एउटा चार्या छ नि, त्यो चाहिँ एउटा छुट्टैको एउटा छ कि, जस्तै दिनचर्या चाहिँ व्यायामको पनि आफ्नै चार्या छ। व्यायाम गरिसकेपछि के गर्ने, जस्तै प्रतिमर्श नस्य भनेको छ नि होइन, त्यसै व्यायाम चाहिँ कति बेला गर्ने, के कस्तो अवस्थामा गर्ने, त्यो धेरै, अनि त्यो के के खाने के के नखाने, त्यो कुरा सबै कुरा छ क्या। तिम्रो योगमा पनि अलिअलि छ होइन, आसनहरूको सन्दर्भमा चाहिँ त्यसमा पनि छ क्या। त्यो कुरा चाहिँ एकदम विचार गरेर गऱ्यो भने एकदम हष्टपुष्ट फस्ट हुन्छ, शरीर अग्नि बढ्छ, नभए त के भन्छ अझै ग्रहणी रोगबाट पीडित हुन्छ कि। त्यस कारण चाहिँ व्यायामलाई चाहिँ अवस्था विशेष विचार गरेर गर्नुपर्छ कि। केही क्वेसन छ भने अझै राखौँ, व्यायामको धेरै सक्यो फेरि त्यो।
ल बहिनी, त्यसो भए तिमीले भनेको केसमा के गर्ने त?
ठिक छ।
हजुर,
त्यसो भए तिमीले भनेको केसमा के गर्ने?
रेस्ट गर्ने। अब शरीरले सक्छ भने गर्ने, सक्दैन भने नगर्ने।
रेस्ट।
के गर्ने, यस्तो भयो कि हाम्रो आजको सम्भाषा लामो भयो क्या, आज 2.5 घन्टा भयो।
ल पेसेन्टलाई के गर्ने? हजुर, लामो भयो।
सकेसम्म हामी अब अहिले फिल्टर गर्नु पर्ला जस्तो पछि पछि एप्लाई गर्ने अनि जसको पास हुन्छ त्यसको मात्रै
त्यसैले
त्यो मात्रै।
है
होइन, कुरा यस्तो छ कि आज छुट्टी थियो त आज ठिकै हो होइन, तर अर्को दिन एक घन्टा भयो भने त गाह्रो हुन्छ।
होइन, मतलब
जस्तै आज छुट्टी छ नि, छुट्टी दिन त 2-3
होइन, तर अर्को दिनमा
छुट्टीमै हो कि सम्भाषा गर्ने नै छुट्टीमा रहेछ, अरू बेला हामीसँग समय हुन्न।
घन्टा गर्न मिल्यो मिल्दैन?
एउटा अहिले के भयो भने हामी खास 27 ब्याचलाई गरेर पनि हो, उनीहरूको चाहिँ बिचरा 2 बजे आउँछन् भनेर पनि हो। उनीहरू आउन त बिचरा 3 बजे आए, तै 3 बजे त आयो नि।
ए 3 बजे आए।
अनि भएन भने यदि छुट्टी सबैको भएको भए चाहिँ हामी 11 बजीतिर आउन सकिन्थ्यो, मानौँ 12 बजीतिर आउन सकिन्थ्यो। अब अहिले जाडो भइसक्यो, अब रात परिसक्यो नि त, 4 बजे त छुट्टी हुन्छ, अहिले 4:30 भइसक्यो होला फेरि, त्यो पनि ख्याल गर्नु पऱ्यो। जस एउटा दिनको चाहिँ राम्रो सदुपयोग चाहिँ सम्भाषाले चाहिँ हुन्छ। 2-2.5 घन्टा भयो भने आरामले चाहिँ त्यो टेम्परेचर नै फेभरेबल हो भने आज चाहिँ थोरै लामो चाहिँ भयो, अलि जाडो पनि भयो लामो पनि भयो चाहिँ।
एउटा चाहिँ भगन्दरको केसमा पनि छ कि भगन्दरको जुन छ नि तपाईँको अपरेसन गरिसकेपछि है, भगन्दरमा 6 महिनासम्म, 6 महिना एक सालसम्म है सबै कुरा बार्नुपर्छ क्या, बार्नु पर्दो रहेछ क्या, त्यो कुरा पनि छ क्या
कुनै पनि अपरेसनमा त त्यो बार्नै पर्दैन।
एक सालसम्म।
सबै पनि कहाँ भयो
कस्तो सबै कुरा भन्नाले व्यायाम
होइन, अपरेसन भएको छ भने व्यायाम गर्न
यसको निदानहरू सबै बार्नु पऱ्यो भनेर।
अजीर्ण, व्यायाम होइन, तिमी व्यवसाय, त्यसपछि यो धेरै कुद्ने फान्ने सब कुरा।
ल दिपिका, यो मेरो फोटो खिचेर हाल है त, सबैको कलेक्ट गर है, सबैले दिपिकालाई दिने है फोटो।
अनि अब अर्को कुरा है, जस्तै हाम्रो किताब छ नि होइन, बुकमा चाहिँ अर्कै अर्कै हुन्छ होइन, तर यसमा चाहिँ अर्कै हुन्छ क्या।
टेक्निकल हेर्नु
त्यो अब चाहिँ के गर्ने, यो संहिता चाहिँ यो छ नि सबैले चाहिँ पल्टाएर हेर्ने चाहिँ बानी लगाउने क्या अलिअलि, यसमा के रहेछ अलिकति त्यो सिक्यो भने धेरै राम्रो हुन्छ क्या, पछिको लागि पनि फाइदा हुन्छ।
त्यो बानी यतै लागिरहेको छ, त्यो बानी यतै लागिरहेको छ।
किताब चाहिँ हेर्ने होइन, किताब हेर्ने बुझ्ने होइन, र यसमा ठ्याक ठ्याक भयो भने त्यो प्रेजेन्टेसन गर्ने बेलामा टाइम छ नि हामीलाई कम कन्ज्युम हुन्छ क्या, खोज्न टाइम लाग्दैन क्या, खोज्न टाइम नलागोस् त्यस हिसाबले। जस्तै हामी 5-6वटा श्लोक त प्रेजेन्ट गर्छौँ होइन, 5-6वटा श्लोक प्रेजेन्ट गर्ने एमसिक्यूमा, त्यति चाहिँ राम्रोसँग क्ल्यारिफाई गरेर होइन, यतिको श्लोक यतिमा रहेछ थाहा पायो भने त्यो चाँडै सक्छ क्या है। त त्यो कुरा चाहिँ एउटा अलिकति मिहिनेत गर्नु पऱ्यो है।
अफ गरिदिउँ दाइ।
भन्दा त
ल अर्को सम्भाषाको पहिलो वक्ता तपाईँकै हो, आज उहाँको छुट्टी हो।
उसको चाहिँ इन्ट्रेस्टिङ टपिक थियो, तर इन्ट्रेस्ट नभएपछि मजा आउन्न अहिले के है,
अनि अब यो समयको हो नि त, 2-2.5 घन्टा भएपछि सरलाई पनि झ्याउ लागिसकेको हुन्छ।
समयको त्यो हो, दिमागमा अत्यधिक भरियो।
अफ गरिदिनु दाइ, एलडिएफ छोडेर।
अब उहाँ आफैलाई झ्याउला, अब हामीले के भन्नुहोस् त।
ल मैले बन्द गरिदिएँ भिडियो त।
होइन।